उद्यमशील क्षेत्र छ भने त्यो पर्यटन मात्रै हो। तपाईँले निहालेर हेर्नुहोस्, तपाईँले यही पाउनुहुन्छ। तपाईँले नेपालको ट्रेड, कमर्स, इन्डस्ट्री हेर्नुभयो भने एउटा सानो समुदायले हेरविचार गरिदिइराखेका पाउनुहुन्छ। यो पञ्चायतकालदेखि नै यस्तै भएर आइरहेछ। अब आउने दिनमा अबका जागरुक नेपाली युवा युवती दाजुभाइ दिदीबहिनीहरूले यसलाई कसरी इलाज गर्दै लैजाने भन्ने कुरा पनि सोध्नुपर्ने हुन्छ। र अहिले 10, 11, 12 लाखको कुरा जुन भइराखेको छ टुरिस्टहरूको, र वर्ल्ड टुरिज्म अर्गनाइजेसनको भनाइ के छ भने एउटा टुरिस्ट आयो भने 7देखि 9जना चाहिँ ले केही जब इन्गेजमेन्टहरू पाउँछ भन्ने भनाइ छ। यदि त्यो हो भने 10 लाख टुरिस्टले त केही न केही नभए भने 70 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही न केही होइन सानोतिनो उसमा इन्गेज गराइरहेका छ। त्यस कारण यसलाई हामीले कुनै हालतमा नि बचाउनुपर्छ। र अहिलेको टिममा एउटा मलाई खुसी लागेको के छ भने सबै अनुभवी छन्। जस्तो हाम्रो चाहिँ परराष्ट्र क्षेत्रमा करियर डिप्लोमेट भन्छन्, मैले आज यहाँ सबैको ऊ हेरिराखेको छु, उहाँहरू चाहिँ career travel people, career tourism पिपुलहरू मैले देखिराखेको छु। त्यसकारण उहाँले वर्षौँ वर्षदेखिको अनुभव बोक्नु भएको छ। र योपालि अर्को कुरा चाहिँ एकदम राम्रो कुरा सुन्न पाइयो, हामीसँग गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ महासचिव। जसरी Secretary General of the United नेसनले संसारलाई लिड गर्छ, हामी आशा गरौँ हाम्रो गोल्ड मेडलिस्ट बहिनीले आउने दिन यसलाई अझ सक्सेसफुल डिरेक्सनमा लिड गरेर जानुहुनेछ र हामी सबैलाई यसबाट सहज तरिकाले काम गर्न सकिन्छ। र लास्टमा मेरो भनाइ के छ भने यदि खालि सरकारले कहिले पनि हामीलाई सपोर्टै नगर्ने, अँ अँ भन्ने, एक कप चिया खुवाएर पठाइदिने यो परम्परा विगत पचासौँ वर्षदेखि गइरहेको छ। यदि यसलाई अलिकति चेन्ज गर्न सकिन्छ भने बरु एउटा कोर्ट केसहरू पनि सुरु गर्ने हो कि सबै मेम्बरबाट अलिअलि धेर थोरै सोइच्छाले अलिअलि पैसा उठाएर जेन्युन केसमा हामीले चाहिँ एकपल्ट कोर्टलाई पनि मोबिलाइज गर्नुपर्छ कि त्यसतिर पनि यो आउने नयाँ टिमले सोच विचार राखोस् भन्ने चाहिँ मेरो विनम्र अनुरोध छ। र यति भन्दै म यसलाई टुङ्ग्याउँदै जाँदैछु र म जान्छु पनि। र लास्टमा यही दोहोऱ्याउँछु, हेर्नुहोस् है, हाम्रो देशको हिमाल पहाड तराई मेची महाकालीका सबै दाजुभाइ दिदीबहिनी, सबै वर्ग सबै जाति अटाएको एउटै उद्यमशील क्षेत्र पर्यटन हो, त्यसलाई हामीले बचाउनुपर्छ। धन्यवाद।